गत आइतबार संसद बैठकमा बोल्दै आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाह सभामुख देवराज घिमिरेसँग सवाल जवाबसहित कडा रूपमा प्रस्तुत भए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले नाराबाजी गरिरहँदा पनि संसद चलाउनु विभेद भएको टिप्पणी गरेका उनले सभामुख भनेको तटस्थ भूमिकामा हुनुपर्ने सम्झाउन भ्याए। उनले सभामुखलाई संवेदनशीलता छ भने अलिकति चिन्ता लिन आग्रह गरे। नाराबाजीका बीचमा बैठक सञ्चालन भएकोमा बजेटको बारेमा प्रभावकारी छलफल गर्न नसकिएको बताउँदै उनले आफ्ना कुरा राख्दै गर्दा शाह र सभामुखका बीचमा नोकझोकको अवस्था समेत आयो।
एउटा कुनै पार्टी उभिराख्दा संसद अवरुद्ध हुने, अर्को पार्टी यहाँ रोस्टममा बेलमा नाराबाजी गर्दा संसद अवरुद्ध नहुने म परिभाषा खोजिरहेको छु सभामुखज्यू।
मान्य सदस्य विषय केन्द्रित आफ्नो अभिव्यक्ति दिनुहोला।
तपाईँ सभामुखज्यू भनेको हो, यहाँ नाराबाजीको बिचमा मैले के बोल्ने भन्ने प्रश्न गरिरहेको छु। म वातावरण चाहियो सभामुखज्यू।
मान्य सदस्य आफ्नो विषय केन्द्रित गर्नुहोस्। तपाईँलाई 5 मिनट समय दिएको छ, 3 मिनट गइसकेको छ।
हो, मलाई बोल्ने वातावरण दिनु सभामुखज्यू, म बजेटमा बोल्न चाहन्छु।
यो त पेलेरै जाने सभामुखको चरित्रमाथिको प्रश्न भयो, जो राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा माओवादी केन्द्रका सांसदहरूले समेत उठाइरहेका छन्। हुन पनि पछिल्लो समय भिजिट भिसा प्रकरणमा रासोपा राप्रपाले संसद अवरुद्ध गर्दा उनले प्रभावकारी रूपमा गतिरोध अन्त्य गर्न सकेका छैनन्। सदन सुचारू गर्नका लागि उनले दलहरूसँग छलफल गरे पनि त्यसले ठोस निकास दिन सकेको छैन भने उनी सभामुखभन्दा एमाले कसरी चाहन्छ त्यसरी अघि बढिरहेको आरोप खेपिरहेका छन्। फलत उनको निष्पक्षतामाथि नै प्रश्न उठ्दा शनिबारको प्रतिनिधि सभा बैठकमा समेत माओवादीका सांसदले सभामुखलाई पेलेर अघि नजान सुझाएका थिए।
सरकार कति जिम्मेवार छ भन्ने कुरा त हामी सँगैका मान्य सदस्यहरूलाई खडा गरेर यो बलजफतमा संसद चलाइराखेको छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
यसबाहेक सभामुख घिमिरे संसदीय अभ्यास र मर्यादालाई पूर्ण रूपमा कायम राख्न समेत चुक्दै आएका छन्। फलत संसदमा हुने होहल्ला र अवरोध बढ्दै जाँदा संसद र सभामुख पदको गरिमा नै प्रश्नमा पर्न थालेको छ। त्यसैको उदाहरण शुक्रबारको संसदमा सत्तारूढ काङ्ग्रेसका सांसद कान्छाराम तामाङले संसद नै 15 मिनट बन्धक बनाइदिए। त्यस्तै स्वतन्त्र सांसद अमरेश कुमार सिंह सभामुखको हुर्मत लिने गरी प्रस्तुत हुँदा संसदमा सभामुखको निरीहता प्रस्तुत भइरहेको थियो।
नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। अब त्यसै कारण जब बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने, खालि ट्याक्स लिनलाई राख्ने।
हुन त सभामुख घिमिरेले आफू सदनलाई निष्पक्ष र प्रभावकारी रूपमा सञ्चालन गर्न प्रतिबद्ध रहेको बताउँदै आएका छन्। सदनको गतिरोध अन्त्यका लागि दलहरूसँग निरन्तर संवाद गरिरहेको र विधायकी प्रक्रियालाई अगाडि बढाउन प्राथमिकता दिइरहेको उनको दावी छ। तर न त उनी सांसदहरूलाई संसदीय मर्यादा पालना गर्न बाध्य पार्न सक्छन्, न त दलहरूलाई मनाउन र उनीहरूलाई आफ्ना मागहरू संसदीय प्रक्रियाभित्रै राख्न प्रेरित गर्न नै। यही कारण महत्त्वपूर्ण विधेयकहरू अलपत्र छन् भने सरकारदेखि विपक्षीसम्म संसदको गरिमा र महत्त्वप्रति खासै ध्यान दिँदैनन्, जसले घर नै कमजोर बनाएर सभामुख घिमिरे कस्तो घरमुली बन्न खोज्दैछन् भन्ने प्रश्न पेचिलो बनेको छ। मूलत भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई जवाबदेही बनाउनु पर्ने अडानसहित रासोपाले अवरोध जारी राखेको छ। 23औं दिनसम्म पनि रासोपा आफ्नो अडानमा कायम रहँदा सभामुखले संसदको गतिरोध समाधान गर्ने भन्दा पेलेरै जाने मुड देखाएका छन्, जसका कारण उनको साझा भूमिकामाथि पनि प्रश्न उठिरहेको छ।